45 दिन अलिक टाइम लाग्छ। हामीले आइदर सुकनामा नभए दार्जिलिङमा नभए यो जग्गा चाहिँ हामी भएको छैनौँ। हजारौँ हजारौँ मानिसहरू आउँछ, लाखौँ मानिसहरू आएर एउटा हाम्रो पुनर्गठन हुन्छ। आज म कन्भेनर मात्रै हो, एउटा संयोजक मात्रै हो। I am just a ordinary person today. आज प्रेसिडेन्ट को हुन्छ, जेनरल सेक्रेटरी को हुन्छ, युथको प्रेसिडेन्ट को हुन्छ, समष्टिको प्रेसिडेन्ट के हुन्छ, यो सबै 40-45 दिन जब म सबै क्षेत्रमा भ्रमण गर्छु त्यति बेला पुनर्गठन हुन्छ।
रकम दिँदा हुन्छ।
आजको दिनमा हामी सबै भुइँ क्लासमा सबैजना मिलेर। Thank you.
र सर अन्तमा यो जति गुल्माको हाम्रो रेलवे स्टेसनको भाइहरूलाई केही सुझाव, केही सन्देशहरू दिन चाहनुहुन्छ या त गुल्मावासीलाई?
I will be with you. होइन, यो सबै रेकर्डमा छ। यो जुन चाहिँ इस्युजहरू छ, उनीहरूले जिटिए इलेक्सनमा भाग लिनु पाएन। I will be with you तन मन धन। Not just that, यो क्षेत्र एकीकरण, जातीय एकीकरणमा उहाँहरू जस्तो होइन निस्वार्थ भावनामा सङ्गठन चलाइरहेछ, फ्रीमा गरिरहेछ, उहाँहरू जस्तो भाइहरू मसँग जोड्यो भने मेरो आँट चाहिँ 100 गुणा बढेर जान्छ होइन। अनि उहाँहरूलाई त्यही भन्नु चाहन्छु, जहाँ बोलाउनुहुन्छ तन मन धन I will support them.
आदर्श भाइ, दुई शब्दमा हाम्रो अजय सरलाई के भन्न चाहनुहुन्छ त्यहीँबाट सुनिहाल्नु।
लो आदर्श लु।
हजुर
विशेष त सम्पूर्ण मिडियाका है जति पनि परिवार भएको छ, हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।
हुन्छ सर।
आज अब युथ फ्रन्टको छैटौँ स्थापना दिवसको दिन होइन, हामीले पहिले नै दार्जिलिङ क्षेत्र चिन्दाखेरि अजय एडवर्ड्स भन्दाखेरि नै एडवर्ड्स फाउन्डेसन, उहाँ सामाजिक कार्य गरेर नै एउटा आफ्नो आइकनिक उयो दार्जिलिङमा एउटा लिडर हुनुभएको सामाजिक कार्य, अनि समाजलाई जसले काम गरेर देखाउँछ उसलाई नै जनताले पनि मन पराएको हुन्छ। अन्त उहाँ आज यस कार्यक्रममा आइदिनु भएको छ, यसको निम्ति हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। विशेष यो हाम्रो यस खैरजोडा वासीको जुन चाहिँ समस्या छ, जुन चाहिँ गुल्मा रेलवे स्टेसनको, यो कुरोलाई तपाईँहरूले बुझिदिनु भएको छ, यो कुरोलाई तपाईँले अगाडि लगिदिनुहुन्छ, यो हामी आश्वस्त छौँ है। अनि भविष्यमा पनि हाम्रो यस्तो कार्यक्रम मात्रै नभएर हाम्रो विभिन्न यस ठाउँमा हामी पवित्र सङ्घ खैरजोडाको थ्रुबाट हामी यहाँ भानु जयन्ती विभिन्न प्रयासहरू गरिरहन्छौँ, जहाँ चाहिँ सिलगढीको विभिन्न जाति यहाँ भएर बसे पनि हाम्रो यो गोर्खा जाति पनि यहाँ पहिचान हुनुपर्छ भनेर हामीले एउटा दर्शाउन खोजिरहेको छौँ।
पक्का हो।
अन्त यो तपाईँहरूको चम्पासरी क्षेत्रको यो हेड भन्दा हुन्छ, जहाँ चाहिँ यहाँबाट चाहिँ सिलगढी एकदमै नजिक निकट पर्छ, अनि यहाँबाट सालगोडाको मात्र दूरी 5 किलोमिटर चाहिँ 6 किलोमिटरमा यति सालगोडा पर्छ भने 2-2.5 किलोमिटरमा सुकुना पर्छ।
ओके।
ओके, भनेपछि यस ठाउँमा भोलिको दिनमा सेन्ट्रलाइज गरेर ठुलो गुल्मा रेलवे स्टेसनलाई पनि प्रोजेक्सन गरेर दार्जिलिङ डिस्ट्रिक्टको निम्ति, यस क्षेत्रको निम्ति, जिटिएको निम्ति एकदमै राम्रो है, सम्पूर्ण जनताको निम्ति हुन्छ। त्यसै कारणले गर्दाखेरि म यही भन्न चाहन्छु, आज हजुर यहाँ आइदिनु भयो, यसको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद।
यसभन्दा अगाडि जिटिएबाट कुनै नेतृत्वहरू यहाँनिर आउनु भएको थियो हजुरको बिन्तीलाई स्वीकार गरेर?
हामीलाई यस प्रकारको निम्तो त हामीले माथि गएर हामी लाइन क्युबमा बसेर गएर दिने गर्छौँ, डेपुटेसन बुझाउने गर्छौँ। धेरैपल्ट डिएमसँग पनि हामी भेट भएको हो, डिएमसँग हाम्रो अहिले चेयरम्यानले पनि हामीलाई डिएमसँग पनि भेट गराएको हो, तर हाम्रो इस्युलाई बुझेर थाहा भएर पनि उहाँहरूको हुनसक्छ केही अब अरू ठाउँहरूमा उहाँहरू व्यस्त हुनुहुन्छ, त्यसै कारणले गर्दा यो ठाउँ छुटिँदैछ। तर हामीलाई लाग्छ यो ठाउँलाई चाहिँ याद गर्नुपर्छ, किनभने अहिले तपाईँहरूले यो सोसियल मिडियाको जमाना छ, इन्स्टाग्राम फेसबुक कुनै पनि ठाउँमा सर एकदमै नजिकको डेस्टिनेसन फर टुरिस्ट भन्यो भने तपाईँले सर्च गर्नुहुन्छ गुल्मा, गुल्मा भनेपछि टप 10मा सिलगढीको, अन्त यसमा विभिन्न टुरिस्टहरू आउने गर्छ। यहाँ भोलिको दिनमा यो गोर्खा जातिलाई बचाउनुको निम्ति चाहिँ पहाडको नै एउटा ब्लेसिङ्स चाहिन्छ, किनभने यहाँ भोलिको दिनमा हामीलाई त भोलिको दिनमा किनभने यहाँ एउटा बिजनेस सेक्टरमा पनि हामी त यहाँ त डिप्राइभ हुँदै जान्छौँ, यहाँ हामी एकदमै डाउनवर्डमा जान्छौँ, किनभने हामी सक्दैनौँ, कम्पिटिसन गर्न सक्दैनौँ ती तलका जति पनि बिजनेसम्यानहरू छ। त्यसै कारणले गर्दा हामीलाई पहाडको नै एउटा माया, एउटा अँगालोको खाँचो छ। त्यही भन्न चाहन्छु कि यसरी नै अब पहाडले चाहिँ हामीलाई माया गरेको हुनुपर्छ। हामी त जुन चाहिँ डकुमेन्ट्समा छ, जुन चाहिँ तपाईँको जिटिए एग्रिमेन्टमा मानन्दी मौजा जुन चाहिँ हाम्रो छ चम्पासरी फरेस्ट, यो त जिटिएमा छ र पनि किन चाहिँ ढिलाइ गर्दैछ, यो कुरोलाई हजुरले एउटा जुडिसियरी लेभलमा पनि बुझिदिनुहुन्छ, लिगल एस्पेक्ट्सहरू तपाईँहरूले पनि यो गर्नुहुन्छ। यसमा भरसक कोसिस हामी अहिलेसम्म जति डकुमेन्ट्सहरू हामीले सङ्ग्रह गरेको छौँ, हामीलाई जति कुरो थाहा छ हामी हजुरहरूलाई दिनेछौँ।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट तपाईँले के आशा राख्नु भएको छ र सरलाई निम्ताउनु भएको थियो आज, अन्तमा त्यो बताइदिनुहोस् न।
विशेष गरी भन्नुपर्दाखेरि युथ फ्रन्ट एउटा सामाजिक संस्था जसले एउटा समाजको खुड्किलो भएर आजसम्म तपाईँहरूलाई म अवगत गराउन चाहन्छु, चम्पासरीदेखिको यहाँसम्मको जुन चाहिँ बाटोहरू बन्ने छ युथ फ्रन्टकै प्रयासमा बनिएको अन Record, तपाईँले अन रेकर्ड हेर्नु पनि सक्नुहुन्छ यो कुरोहरूलाई होइन।
Really? Really?
हजुर,
अनि हामीले चाहिँ यहाँ एउटा सामाजिक क्षेत्रमा कार्य गर्दै आइरहेर हामीलाई यहाँ एकदमै चितपरिचित है, अब सङ्गठनको रूपमा चिनिन्छ। अनि उहाँलाई हामीले जुन भिजनमा उहाँलाई बोलाएको छ, उहाँ एउटा सामाजिक है एउटा आइकन जसले चाहिँ समाजको क्षेत्रमा विभिन्न कार्य गरेर आज एकदमै दार्जिलिङको निम्ति डल्लै जनतालाई नै अँगाल्ने उहाँले एउटा शक्ति बनाउनु हुँदैछ। यसको निम्ति उहाँलाई म धेरै धेरै बधाई अनि धन्यवाद भन्न चाहन्छु।
okay, धन्यवाद।
Thank you, thank you very much.
Thank you, thank you सबैलाई, thank you.
दुईवटा टेक्निकल कुरा छ यहाँनिर। नो।